साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। यदि तपाईलाई इङ्ग्लिस बोल्न गाह्रो लाग्छ भने चिन्ता नगर्नुहोस्। आज हामीले प्रोनाउनबाट सजिलो तरिकाले इङ्ग्लिस सेन्टेन्स बनाउन सिक्नेछौँ। डेली युज इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने आजको प्रोनाउन प्र्याक्टिस भिडियो तपाईका लागि एकदमै धेरै महत्त्वपूर्ण हुन सक्छ। त्यसैले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर तपाईले पनि अभ्यास गर्नुहोला। अब सुरु गरौँ आजको class. Let's start now. I. आईको नेपाली अर्थ हुन्छ म, मैले, मलाई। आईको नेपाली अर्थ हुन्छ म, मैले, मलाई। वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरमा रहेको छ I am happy. I am happy. म खुसी छु। म खुसी छु भन्नुपर्दा I am happy. त्यसै गरी दोस्रो वाक्य हेरौँ। I like English. I like English. मलाई अङ्ग्रेजी मनपर्छ। मलाई अङ्ग्रेजी मनपर्छ भन्नुपर्दा I like English. एकपटक दुवै वाक्यलाई दोहोऱ्याएर भन्छु मैले, तपाईँले पनि मसँगै बोल्नुहोला। I am happy. म खुसी छु। I like English. मलाई अङ्ग्रेजी मनपर्छ। त्यसै गरी यो हेरौँ मी, एमई मी। मीको नेपाली अर्थ हुन्छ मलाई। मलाई। यो पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। एक नम्बरमा हेर्नुहोस्, Please help me. Please help me. कृपया मलाई सहयोग गर्नुहोस् अथवा कृपया मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा प्लिज हेल्प मी। दोस्रो नम्बरमा हेर्नुहोस्, He called me yesterday. He called me yesterday. उसले मलाई हिजो फोन गर्यो। उसले मलाई हिजो फोन गर्यो भन्नुपर्दा अङ्ग्रेजीमा He called me yesterday. अझ एकपटक मैले दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि मसँगै बोल्नुहोला। Please help me. कृपया मलाई सहयोग गर्नुहोस् अथवा मद्दत गर्नुहोस्। दोस्रो वाक्य, He called me yesterday. He called me yesterday. उसले मलाई हिजो फोन गर्यो। माइसेल्फ। माइसेल्फको नेपाली अर्थ हुन्छ म आफै। म आफै भन्नुपर्दा अङ्ग्रेजीमा माइसेल्फ। वाक्य हेरौँ, I did it myself. I did it myself. मैले यो आफै गरेँ। मैले यो आफै गरेँ भन्नुपर्दा अङ्ग्रेजीमा I did it myself. दोस्रो वाक्य हेरौँ, I can manage myself. I can manage myself. म आफैलाई सम्हाल्न सक्छु। म आफैलाई सम्हाल्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा I can manage myself. अझ एकपटक मैले दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँ पनि सँगै बोल्नुहोस्। I did it myself. मैले यो आफै गरेँ। दोस्रो वाक्य, I can manage myself. म आफैलाई सम्हाल्न सक्छु। यु. युको नेपाली अर्थ हुन्छ तिमी, तपाईँ, त। तिमी, तपाईँ, तलाई अङ्ग्रेजीमा एउटै शब्द यु. वाक्य हेरौँ, You are my friend. You are my friend. तिमी मेरो साथी हौ। तिमी मेरो साथी हौ भन्नुपर्दा अङ्ग्रेजीमा You are my friend. दोस्रो वाक्य हेरौँ, I will help you. I will help you. म तपाईँलाई सहयोग गर्नेछु अथवा म तिमीलाई मद्दत गर्नेछु भन्नुपर्दा I will help you. बुझ्नुभयो त साथीहरू, यु भनेपछि तिमी, तपाईँ, त। एकपटक मैले दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि मसँगै बोल्नुहोस्। You are my friend. तिमी मेरो साथी हौ। I will help you. म तिमीलाई सहयोग गर्छु अथवा मद्दत गर्नेछु।
त्यसै गरी यो हेरौँ, your self. Your सेल्फको नेपाली अर्थ हुन्छ तिमी आफै, त आफै, तपाई आफै। वाक्य हेरौँ, Believe in yourself. Believe in yourself. आफैमा विश्वास गर। आफैमा विश्वास गर भन्नुपर्दा Believe in yourself. दोस्रो वाक्य हेरौँ, Enjoy yourself. Enjoy yourself. आफू रमाइलो गर। आफू रमाइलो गर अथवा तिमी आफै रमाइलो गर। Enjoy yourself. दुवै वाक्यलाई फेरि पनि दोहोऱ्याउँछु। Believe in yourself. आफैमा विश्वास गर अथवा तिमीमा विश्वास गर, तपाईमा विश्वास गर्नुहोस्, त आफैमा विश्वास गर। Enjoy yourself. आफू रमाइलो गर, तिमी आफै रमाइलो गर, तपाई आफै रमाइलो गर्नुहोस्। He. हीको नेपाली अर्थ हुन्छ ऊ, उसलाई, उसले। He भनेको एकजना केटा मान्छे अथवा एकजना पुरुष। He, ऊ, उसलाई, उसले। वाक्य हेरौँ, He is my brother. He is my brother. ऊ मेरो भाइ हो। ऊ मेरो भाइ हो भन्नुपर्दा He is my brother. दोस्रो वाक्य हेरौँ, He is very kind. He is very kind. ऊ धेरै दयालु छ। ऊ धेरै दयालु छ भन्नुपर्दा He is very kind. एकपटक मैले फेरि दुवै वाक्य दोहोऱ्याउँछु। He is my brother. He is my brother. ऊ मेरो भाइ हो। He is very kind. He is very kind. ऊ धेरै दयालु छ। You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसै गरी यो हेरौँ, हिम। हिमको नेपाली अर्थ हुन्छ उसलाई। He भनेको ऊ, हिम भनेको उसलाई। यो पनि एकजना केटा मान्छे। वाक्य हेरौँ, I know him. I know him. KNOW, क्नो नपढ्नु होला, नो। के साइलेन्ट हुन्छ, त्यसैले गर्दा लेख्दाखेरि तपाईँले KNOW लेख्नु भए पनि पढ्ने बेलामा नो। I know him. म उसलाई चिन्छु अथवा म उहाँलाई चिन्छु भन्नुपर्दा अङ्ग्रेजीमा I know him. दोस्रो वाक्य हेरौँ, Please call him. Please call him. कृपया उसलाई बोलाऊ। कृपया उसलाई बोलाऊ भन्नुपर्दा पनि Please call him. कृपया उसलाई फोन गर भन्नुपर्दा पनि Please call him. कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। I know him. म उसलाई चिन्छु। Please call him. कृपया उसलाई बोलाऊ अथवा कृपया उसलाई फोन गर। त्यसै गरी हिमसेल्फ। हिमसेल्फको नेपाली अर्थ हुन्छ ऊ आफै। ऊ आफै भन्नुपर्दा अङ्ग्रेजीमा हिमसेल्फ। वाक्य हेरौँ, He did it himself. He did it himself. उसले यो आफै गर्यो। उहाँले यो आफै गर्नुभयो। उसले यो आफै गर्यो भन्नुपर्दा He did it himself. दोस्रो वाक्य हेरौँ, He hurt himself. He hurt himself. उसले आफैलाई चोट पुर्यायो। उहाँले आफैलाई चोट पुर्याउनु भयो। He hurt himself. He did it himself. He did it himself. उसले यो आफै गर्यो। He hurt himself. उसले आफैलाई चोट पुर्यायो। She, SHE, she. सीको नेपाली अर्थ हुन्छ उनी, एकजना केटी मान्छे अथवा एकजना महिला। सी, उनी। वाक्य हेरौँ, She is my sister. She is my sister. उनी मेरी बहिनी हुन्। उनी मेरी बहिनी हुन् भन्नुपर्दा अङ्ग्रेजीमा She is my sister. दोस्रो वाक्य हेरौँ। She is very smart. She is very smart. उनी धेरै चलाख छिन्। उनी धेरै चलाख छिन् भन्नुपर्दा अङ्ग्रेजीमा She is very smart. एक नम्बरको She is my sister. उनी मेरी बहिनी हुन्। दुई नम्बरको She is very smart. उनी धेरै चलाख छिन्। हर, HER, हर। हरको नेपाली अर्थ हुन्छ उनलाई। सी भनेको उनी, हर भनेको उनलाई। वाक्य हेरौँ। एक नम्बरको I called her. I called her. मैले उनलाई फोन गरेँ। मैले उनलाई फोन गरेँ भन्नुपर्दा इङ्ग्लिसमा I called her. त्यसै गरी दोस्रो वाक्य I saw her at school. I saw her at school. मैले उनलाई स्कुलमा देखेँ। मैले उनलाई स्कुलमा देखेँ भन्नुपर्दा I saw her at school. एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँ त। एक नम्बरको I called her. I called her. मैले उनलाई फोन गरेँ। दोस्रो वाक्य I saw her at school. I saw भनेको मैले देखेँ। I saw her at school. मैले उनलाई स्कुलमा देखेँ। It, IT, it. इटको नेपाली अर्थ हुन्छ यो, त्यो अथवा त्यसलाई। वाक्य हेरौँ। एक नम्बरको It is my book. It is my book. यो मेरो किताब हो। यो मेरो किताब हो भन्नुपर्दा अङ्ग्रेजीमा It is my book. दोस्रो वाक्य It works well. It works well. यो राम्रोसँग काम गर्छ। यो राम्रोसँग काम गरिरहेको छ अथवा काम गर्छ। It works well. एक नम्बरको वाक्य It is my book. यो मेरो किताब हो। दुई नम्बरको It works well. यो राम्रोसँग काम गर्छ। I like it. I like it. मलाई यो मनपर्छ। मलाई यो मनपर्छ भन्नुपर्दा I like it. दोस्रो वाक्य Please give it to me. Please give it to me. कृपया यो मलाई दिनुहोस्। कृपया यो मलाई दिनुहोस् भन्नुपर्दा Please give it to me. I like it. मलाई यो मनपर्छ। Please give it to me. कृपया यो मलाई दिनुहोस्। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Itself. Itself को नेपाली अर्थ हुन्छ आफै। आफै। आफै भन्नुपर्दा अङ्ग्रेजीमा itself. वाक्य हेरौँ। The door opened itself. The door opened itself. ढोका आफै खुल्यो। ढोका आफै खुल्यो भन्नुपर्दा The door opened itself. दोस्रो वाक्य The cat cleaned itself. The cat cleaned itself. बिरालोले आफैलाई सफा गर्यो। बिरालोले आफैलाई सफा गर्यो भन्नुपर्दा The cat cleaned itself. एक नम्बरको वाक्य The door opened itself. ढोका आफै खुल्यो। दोस्रो वाक्य The cat cleaned itself. बिरालोले आफैलाई सफा गर्यो। We, WE, we. वीको नेपाली अर्थ हुन्छ हामी। हामी भन्नुपर्दा we.
वाक्य हेरौँ। We are friends. We are friends. हामी साथी हौँ। हामी साथी हौँ भन्नुपर्दा अङ्ग्रेजीमा we are friends. दोस्रो वाक्य, we study together. We study together. हामी सँगै पढ्छौँ। हामी सँगै पढ्छौँ भन्नुपर्दा we study together. एक नम्बरको वाक्य, we are friends. हामी साथी हौँ। We study together. हामी सँगै पढ्छौँ। अस, US अस। असको नेपाली अर्थ हुन्छ हामीलाई। वीको नेपाली अर्थ हामी, असको नेपाली अर्थ हामीलाई। हामीलाई भन्नुपर्दा अस। वाक्य हेरौँ। Please help us. Please help us. कृपया हामीलाई सहयोग गर्नुहोस्। कृपया हामीलाई सहयोग गर्नुहोस् भन्नुपर्दा please help us. दोस्रो वाक्य, They invited us. They invited us. उनीहरूले हामीलाई बोलाए। उनीहरूले अथवा तिनीहरूले हामीलाई बोलाए भन्नुपर्दा they invited us. एकपटक दुवै वाक्यलाई फेरि पनि दोहोऱ्याउँछु, ध्यान दिएर सुन्नुहोला। मैले प्रत्येक वाक्यलाई दुई पटक दोहोऱ्याइरहेको छु, तपाईँहरूले पनि ध्यान दिएर सुनेर आफूले पनि रिपिट गर्नुहोला। Please help us. कृपया हामीलाई सहयोग गर्नुहोस्। They invited us. उनीहरूले हामीलाई बोलाए। त्यसै गरी यो हेरौँ, our selves. Our selves, हामी आफै। हामी आफै भन्नुपर्दा अङ्ग्रेजीमा our selves. वाक्य हेरौँ। We did it ourselves. We did it ourselves. हामीले यो आफै गर्यौँ। हामीले यो आफै गर्यौँ भन्नुपर्दा we did it ourselves. दोस्रो वाक्य, we trust ourselves. We trust ourselves. हामी आफैलाई विश्वास गर्छौँ। हामी आफैलाई विश्वास गर्छौँ भन्नुपर्दा we trust ourselves. एक नम्बरको वाक्य, we did it ourselves. हामीले यो आफै गर्यौँ। We trust ourselves. हामी आफैलाई विश्वास गर्छौँ। They, THEY, they. देखो नेपाली अर्थ हुन्छ उनीहरू अथवा तिनीहरू। उनीहरू अथवा तिनीहरू भन्नुपर्दा अङ्ग्रेजीमा they. वाक्य हेरौँ। They are my neighbours. They are my neighbours. उनीहरू मेरा छिमेकी हुन्। उनीहरू अथवा तिनीहरू मेरा छिमेकी हुन् भन्नुपर्दा अङ्ग्रेजीमा they are my neighbours. Neighbours भनेको छिमेकी। They are my neighbours. दोस्रो वाक्य, They work hard. They work hard. उनीहरू मेहनत गर्छन्। उनीहरू अथवा तिनीहरू मेहनत गर्छन् भन्नुपर्दा they work hard. They are my neighbours. उनीहरू मेरा छिमेकी हुन्। They work hard. उनीहरू मेहनत गर्छन्। Them, THEM, them. देमको नेपाली अर्थ हुन्छ उनीहरूलाई। They भनेको उनीहरू, देम भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। वाक्य हेरौँ। I know them. I know them. म उनीहरूलाई चिन्छु अथवा म तिनीहरूलाई चिन्छु। I know them. दोस्रो वाक्य, Everyone likes them. Everyone likes them. सबैले उनीहरूलाई मन पराउँछन्। सबैले उनीहरूलाई मन पराउँछन् भन्नुपर्दा everyone likes them. I know them. I know them. म उनीहरूलाई चिन्छु। Everyone likes them. Everyone likes them. सबैले उनीहरूलाई मन पराउँछन्। त्यसै गरी यो हेरौँ, देमसेल्भ्स। देमसेल्भ्स उनीहरू आफै। उनीहरू आफै अथवा तिनीहरू आफै भन्नुपर्दा अङ्ग्रेजीमा देमसेल्भ्स। वाक्य हेरौँ, They did it themselves. They did it themselves. उनीहरूले यो आफै गरे अथवा तिनीहरूले यो आफै गरे भन्नुपर्दा अङ्ग्रेजीमा They did it themselves. They did it themselves. दोस्रो वाक्य, They believe in themselves. They believe in themselves. उनीहरू आफैमा विश्वास गर्छन्। उनीहरू अथवा तिनीहरू आफैमा विश्वास गर्छन् भन्नुपर्दा अङ्ग्रेजीमा They believe in themselves. They believe in themselves. साथीहरू, हामी आजको क्लासको अन्तिम अन्तिममा आइपुगेका छौँ। यदि तपाईहरूले जिरो लेभलबाट इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा भएको दैनिक एउटा भिडियो अभ्यास गर्नुहोस्, इङ्ग्लिस बोल्ने बानी बसाउनुहोस्। हामी फेरि अर्को नयाँ पाठमा छिट्टै भेट्नेछौँ। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई एक लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग इङ्ग्लिस सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.